नेपाल प्रिमियर लिगको चर्चा विश्व क्रिकेट जगतमा छाइरहेको समयमा देशकै क्रिकेटको शहर धनगढी फेरि एकपटक क्रिकेटको रौनकले गुन्जिएको छ। धनगढी जहाँ अक्सन मार्फत खेलाडी बोल कबोलको सुरुवात धनगढी प्रिमियर लिगबाट भएको थियो, त्यही शहरमा साना क्रिकेटर ठुला सपना भन्ने नारासहित कक्षा 6 मुनिका बालबालिका बीच भइरहेको ड्रिमर्स कपले एनपिएलले तातेको धनगढीमा क्रिकेटको तापमानलाई थप तताएको छ।
टिभीमा हेर्दाखेरि जस्तो लाग्छ त्यस्तो साँच्चीमा पनि हुँदो रहेछ होइन। आफूलाई ठुलो पनि लागिदो रहेछ होइन। अनि खेलेर अब हामीले स्पोर्टम्यानसिप पनि सिक्दा रहेछौँ होइन।
केही शिक्षा पनि सिकिँदैछ यहाँदेखि।
गो ड्रिमर्सको आयोजनामा कक्षा 6 मुनिका कैलाली कञ्चनपुरका विभिन्न विद्यालयका विद्यार्थी खेलाडीहरू सहभागी भएको यो प्रतियोगिता भविष्यका क्रिकेटर जन्माउने मञ्चको रूपमा हेरिएको छ। सामान्य रूपमा आफ्नै विद्यालयमै खेल्दै आएका बालबालिका नयाँ टिम र नयाँ साथीहरूसँग प्रतिस्पर्धा गर्न पाउँदा झन उत्साहित भएका छन्।
मलाई यो ड्रिम सेफ खेल्दाखेरि धेरै रमाइलो लाग्यो र साना हामी 6 क्लासमा पढ्ने विद्यार्थीहरूको ठुलो आशा हुन्छ।
लाग्छ मलाई सन्दीप लामिछाने जस्तो प्लेयर बन्छु लाग्छ।
आफैले खेल्दाखेरि मनबाटै धेरै खुसी लाग्छ अनि राम्रो लाग्छ।
धनगढी प्रिमियर लिग र धनगढीमा आयोजना भएका विभिन्न क्रिकेट प्रतियोगितामा चम्किएका धेरै खेलाडीहरू अहिले नेपाल प्रिमियर लिगमा पनि आफ्नो जबरजस्त उपस्थिति देखाइरहेका छन्। त्यसैले यही शहरमा भइरहेको बाल प्रतिभाको प्रतियोगिता भविष्यमा धेरै स्टारहरू जन्माउने आशाले आयोजकहरू पनि उत्साहित बनेका छन्।
यहाँ थुप्रै स्कुल छ, सबैले यस्तो ध्यान दिने हो र सबैले एउटा भनौँ न स्कुलले एउटा अनिवार्य क्रिकेट प्रशिक्षक या खेलकुद प्रशिक्षक भनेर राख्ने हो भनेपछि अझै मद्दत पुग्छ यो अभियानलाई अगाडि बढाउन, क्रिकेटलाई नेक्स्ट लेभलमा लैजान। र अब यो विश्वकप अब खेल्ने मात्र होइन, अब हामीले विश्वकप जित्ने पनि सपना लिएर राष्ट्र अगाडि बढ्नुपर्ने हुनाले।
बाल प्रतिभालाई भविष्यका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टार बनाउने उद्देश्यका साथ आयोजना भएको प्रतियोगिता कतिको सफल र सार्थक हुनेछ त्यो भने भविष्यले नै देखाउनेछ। धनगढीमा भइरहेको यो प्रतियोगिता केवल एउटा बालबालिकाको प्रतियोगिता मात्र होइन, भविष्यका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेटका स्टारहरू जन्माउने सम्भावनाको पहिलो ढोका पनि हो। घर बलियो बनाउनका लागि जग बलियो बनाए जस्तै नेपाली क्रिकेटलाई बलियो बनाउनका लागि यसले जग बलियो बनाउने काम कतिको गर्न सक्छ यो भने भविष्यले नै निर्धारण गर्नेछ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।